को होला?
सिस्टर याङ, हामी हौँ। सिस्टर याङ नमस्कार।
हेलो सिस्टर याङ।
तपाईहरू आउनुभएछ, भित्रै आउनुहोस् न।
हजुर। हुन्छ।
हामीले तपाईहरूको संगति पर्खिरहेका थियौँ।
हामीले पनि तपाईहरूसँग भेटेर संगति गर्न चाहिरहेका थियौँ। यी वचनबाट परमेश्वरको आवाज अनुभव गर्न सकिन्छ। यो मेरा भेडाले मेरो स्वर सुन्छन् भन्ने वचन पुरा भएको हो।
प्रभुलाई धन्यवाद। यो सबै उहाँको दया हो। हामी सहकर्मी बैठक गर्दैछौँ, कृपया संगति गर्नुहोस्।
भइहाल्छ।
ठिकै छ। तपाईँलाई कस्तो छ?
आरामै हुनुहुन्छ?
उहाँ सिस्टर ली र उहाँ सिस्टर फेङ हुनुहुन्छ।
नमस्कार।
सबैलाई नमस्कार।
नमस्कार। धन्यवाद।
ठिक छ, धन्यवाद।
भइहाल्छ नि।
सिस्टर ली, सिस्टर फेङ, यसअघि सुनेका सर्वशक्तिमान परमेश्वरका वचनहरू उपयोगी थिए। हामी तपाईहरूको संगति कुरिरहेका थियौँ।
परमेश्वरलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वर,
पूर्वीय ज्योतिका विश्वासीहरू,
सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरबाट आएका हुन् रे।
हो भने हामी पनि सुन्नेछौँ।
हजुर।
अहिले एउटा समस्या छ। अस्ति तपाईहरूको संगति सुनेपछि म सल्लाह लिन पास्टर कहाँ गएकी थिएँ। पास्टरले परमेश्वरका वचन र काम बाइबलमै छन् र बाइबल बाहिर छैनन् भन्नुभयो। प्रभुमा हाम्रो विश्वास बाइबल पढ्नु र संगति गर्न भेला हुनु हो।
पक्कै पक्कै।
मुक्ति पाउन र राज्यमा छिर्न बाइबललाई पछ्याउनु पर्छ।
आमेन।
तैपनि तपाईहरू प्रभु सर्वशक्तिमान परमेश्वरको रूपमा आउनु भई धेरै सत्यता व्यक्त गर्नुभएको छ भन्नुहुन्छ। यहाँ एउटा विरोधाभास हुन सक्छ। के पास्टर र एल्डरका वचन सही छन्?
अवश्य नै ती सही छन्।
तपाईहरूको संगति सर्वशक्तिमान परमेश्वरका वचनमै केन्द्रित हुन्छ र बाइबल त्यति पढ्नुहुन्न। के यो बाइबलबाट बाहिर जानु होइन र? कृपया यो प्रश्नको उत्तर भेटाउन संगति गर्नुहोस्।
ठिक छ।
मलाई लाग्दैन कि यो प्रश्नबारे छलफल गर्न जरुरी छ। पास्टर र एल्डरहरूले परमेश्वरका वचनहरू बाइबलमै छन्, बाइबल बाहिर छैनन् र बाइबल बाहिर जानु विधर्म हो भनेका छन्। प्रभुमाथिको विश्वासमा हामीले बाइबललाई नै पछ्याउनुपर्छ।
आमेन।
के बाइबल नपढ्ने इसाई जगतको कुनै सम्प्रदाय छ? पूर्वीय ज्योतिले मात्रै आखिरी दिनहरूको कामबारे बताउँछ र सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्नु भन्छ। के यो प्रभुलाई धोका दिनु होइन र?
हो।
सिस्टर याङ, अबदेखि उहाँहरूको प्रवचन सुन्नु हुँदैन, नभए हामी बहकिनेछौँ। अब उहाँहरूलाई पठाउनुपर्छ।
ठिक भन्नुभयो। पूर्वीय ज्योतिले सर्वशक्तिमान परमेश्वरको न्यायको कामबारे गवाही दिन्छ। बाइबलमा यसबारे केही छैन।
साँच्चै छैन।
सिस्टर याङ, हामीले यस्तो कुरा सुन्नु हुँदैन।
सही कुरा।
सहकर्मी ऊ, सहकर्मी वाङ, बाइबलमा सर्वशक्तिमान परमेश्वरका वचनहरू नभए पनि ती परमेश्वरबाट नै आएका हुन्। सायद ती पवित्र आत्माले बोल्नुभएका वचनहरू हुन्। कान हुनेले ती सुन्नुपर्छ।
हो त।
हामीले तिनको अनुसन्धान गर्नुपर्छ र पास्टर र एल्डरहरूले जस्तो गर्नु हुँदैन। प्रभुले भन्नुभयो, मेरा भेडाले मेरो स्वर सुन्छन्। परमेश्वरको आवाज नसुनी कसरी प्रभुलाई स्वागत गर्न सकिन्छ?
सिस्टर, बस्नुहोस् न।
हामीले उहाँहरूलाई सङ्गति गर्न दिनुपर्छ। त्यसरी के हामीले सर्वशक्तिमान परमेश्वरका वचन सत्यता हुन् भन्ने बुझ्न सक्दैनौँ?
हो त।
कृपया सुन्नुहोस् न।
ठिकै छ, म सुन्नेछु।
सबैजना बसेर सुनौ।
हो।
परमेश्वरलाई धन्यवाद होस्। ब्रदर सिस्टरहरू, आज धार्मिक मानिसहरूले सर्वशक्तिमान परमेश्वरको कार्यलाई मान्दैनन्। मुख्य समस्या यही हो। तिनीहरूले दुलहाको आवाज सुनेका छैनन्। तिनीहरूले पवित्र आत्माले बोल्नुभएका वचनहरू खोजेका छैनन्। धेरैले पास्टरका वचन विश्वास गर्छन्, जो परमेश्वरका वचनहरू बाइबल बाहिर भेट्टाउनु असम्भव छ भन्ने गर्छन्। के यो विश्वास बाइबलमा आधारित छ? प्रभु येशूले यसो भन्नुभयो? के पवित्र आत्माले यसो भन्नुभयो?
पवित्र त्यस्तो त भन्नु हुँदैन।
आत्माले
अवश्य छैन।
यो शैतानी छल बाहेक केही पनि होइन। शैतानले चुनिएका मानिसलाई अन्धो र बहिरो बनाउँदै परमेश्वरको आवाज सुन्न वा पवित्र आत्माले बोल्नुभएका वचनहरू सुन्नबाट रोक्छ। के यो शैतानको छल र दुष्ट चाल होइन र? धेरैले पास्टर र एल्डरहरूका व्यर्थका कुराहरूलाई पनि सही भनेर विश्वास गर्छन्। के यो मूर्खता र अज्ञानता होइन?
ठिक हो।
प्रभु येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
आमेन।
बाइबलमा प्रकाशको पुस्तकमा यस्तो अगमबाणी छ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। प्रभुका वचनहरू स्पष्ट छन्। आखिरी दिनहरूमा प्रभु आउनुभई मानिसलाई सत्यतामा डोराउनु हुनेछ।
हजुर।
अर्कोतर्फ पास्टर र एल्डरहरूले परमेश्वरका कार्य र वचनहरू बाइबलमा मात्रै छन् भन्छन्। यो प्रभुको विरोध गर्नु होइन र?
प्रभुको विरोध गर्नु
हो र? त्यस्तो हो र?
त्यही नै हो।
पास्टर र एल्डरहरूको दृष्टिकोण अनुसार प्रभुका यी अगमबाणीहरू कसरी पूरा हुन्छन्? प्रभु येशूले भन्नुभएको छ, किनकि बिजुली पूर्वबाट पश्चिमसम्म चम्किए झैँ मानिसको पुत्रको आगमन हुनेछ। किनकि बिजुलीले आकाशमुनिको एउटा भागदेखि अर्को भागलाई उज्यालो बनाए झैँ मानिसको पुत्र पनि त्यस्तै हुनेछन्। तर सुरुमा उहाँले कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। यी अगमबाणी कसरी पूरा हुन्छन्? गहुँ र सामा, असल र दुष्ट नोकर, बुद्धिमती र निर्बुद्धि कन्या कसरी छुट्याउने? सङ्कष्ट आउनु अघि कसरी विजेताको समूह बनाइनेछ? आखिरी दिनहरूमा कसरी न्यायको काम पूरा हुनेछ? ख्रिस्टको राज्य कसरी उदाउनेछ?
हो, कसरी?
मानिसहरूमाझ परमेश्वरको वासस्थान कसरी स्थापित हुनेछ? परमेश्वर देहमा फर्किनु भएन भने यो सबै काम मानव जातिले गर्न सक्छ?
सक्दैन।
परमेश्वरको व्यवस्था र अनुग्रहको युगको काम मात्रै भएको भए यी अगमबाणी कसरी पूरा हुन्थे?
साँचो कुरा।
त्यही त, कसरी पुरा हुन्थ्यो?
ठिक भन्नुभयो।
त्यसैले परमेश्वरको आखिरी दिनहरूको काम व्यवस्थापन योजनाको अत्यावश्यक चरण हो। यो देहधारी परमेश्वरले गर्नुभए मात्र यी सब कुरा पूरा हुन्छन्।
एकदम राम्रो।
अहिले सर्वशक्तिमान परमेश्वरले न्यायको काम गरिरहनु भएको छ र धेरै सत्यता व्यक्त गरिरहनु भएको छ। के कुनै मानवले त्यस्ता सत्यता व्यक्त गर्न सक्छ? के यी स्वर्गदूतले व्यक्त गर्न सक्ने सत्यता हुन्?
होइनन्।
के कुनै महान आत्मिक व्यक्तित्वले यी व्यक्त गर्न सक्छन्?
सक्दैनन्। परमेश्वर स्वयंले मात्र सक्नुहुन्छ।
आमेन।
ठिक हो।
उहाँले बोल्नुभएका वचनहरू सत्यता हुन्। त्यसैले ती बाइबलमा नभए पनि कसैले ती परमेश्वरका वचनहरू होइनन् भन्न सक्छ? ती उहाँका आवाज होइनन् भन्न सक्छ? भविष्यमा परमेश्वरले मानव जातिलाई भरणपोषण गर्न धेरै वचनहरू बोल्नुहुनेछ। यो कसैले पनि नकार्न नसक्ने कुरा हो। त्यसैले पास्टर र एल्डरहरूका यो भनाई परमेश्वरको सबै काम र वचनहरू बाइबलमा मात्रै छन्, पूर्ण रूपमा गलत र बेतुका छन्। यो धार्मिक संसारले परमेश्वरलाई विरोध गरेको हो।
उहाँको कुरामा सत्यता छ, यो
साँच्ची यो कुरामा सत्यता छ। हो।
यो कुरा एकदमै अर्थपूर्ण छ।
अर्थपूर्ण छ।
के तपाईँहरू स्पष्ट हुनुभयो?
हजुर।
हजुर।
हजुर,
राम्रो, परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए यसबारे बुझ्न थप वचन पढौँ।
एकदमै
एकदम
एकदम राम्रो।
राम्रो।
हजुर।
हुन्छ, पढौँ न त वचनहरू, होइन?
अझै थप वचनहरू सुनौ न।
तपाईँलाई कस्तो लाग्छ?
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, बाइबलमा लेखिएका कुराहरूले परमेश्वरको पुरै कामको प्रतिनिधित्व गर्न सक्दैनन्। सुसमाचारका चारवटा पुस्तकहरूमा सीमित घटनाहरू छन्, जस्तै येशूले अन्जीरको रुखलाई सराप्नु भएको, पत्रुसले प्रभुलाई अस्वीकार गरेको, येशू क्रूसको मृत्यु र पुनरुत्थानपछि चेलाहरूकहाँ देखा पर्नु भएको, उपवास, प्रार्थना र सम्बन्ध विच्छेदबारे सिकाउनु भएको, येशूको जन्म र वंशावली, येशूले चेलाहरू नियुक्त गर्नुभएको र यस्तै अरू।
तापनि मानिसहरूले ती कुराहरूलाई महत्त्व दिन्छ र आजको कामको विरुद्ध तुलना गर्छ। तिनीहरू येशूले आफ्नो जीवनमा गर्नुभएका सबै कामहरू यति मात्र थिए, परमेश्वरले त्योभन्दा बढी केही पनि गर्न सक्नुहुन्न थियो भनी विश्वास गर्छन्। के यो हास्यास्पद छैन र?
एकदम ठिक।
व्यवस्थाको युगको काम अनि इस्राएलीहरूले कसरी यहोवाको मार्ग पछ्याए भनी हेर्न चाहन्छस् भने तैँले पुरानो करार पढ्नुपर्छ। तैँले अनुग्रहको युगको काम बुझ्न चाहन्छस् भने नयाँ करार पढ्नुपर्छ। तर आखिरी दिनहरूको कामलाई कसरी हेर्छस् त? तैँले आजको परमेश्वरको अगुवाई स्वीकार्नुपर्छ र आजको काममा पस्नुपर्छ, किनकि यो नयाँ काम हो र यसलाई पहिले नै बाइबलमा कसैले पनि अभिलेख गरेको छैन। आजको काम मानिसले कहिले नहिँडेको बाटो, कसैले कहिले नदेखेको मार्ग हो। यो पहिला कहिले नगरिएको काम हो। यो परमेश्वरले पृथ्वीमा भर्खरै गर्नुभएको काम हो। आजको कामको बारेमा केही नछोडी अग्रिम रूपमा कसले लेख्न सक्थ्यो र? त्यो जीर्ण पुरानो पुस्तकको परम्परालाई चुनौती दिने यो अझ शक्तिशाली, अझ बुद्धिमानी काम कसले लेख्न सक्थ्यो र? आजको काम इतिहास होइन र यस्तो भएकोले आजको नयाँ मार्गमा हिँड्न तैँले बाइबललाई छोड्नुपर्छ। तैँले बाइबलका अगमवाणी वा इतिहासका पुस्तकहरूभन्दा पर गएपछि मात्र नयाँ मार्गमा ठिकसँग हिँड्न सक्नेछस्। अनि मात्र तैँले नयाँ क्षेत्र र काममा प्रवेश गर्न सक्नेछस्।
यी वचनहरू सही छन्। प्रभुका नयाँ वचनलाई कसरी पहिल्यै बाइबलमा लेख्न सकिन्थ्यो?
सत्य कुरा।
परमेश्वरलाई धन्यवाद होस्। अब हामी सर्वशक्तिमान परमेश्वरको वचनको अर्को भिडियो हेरौँ।
एकदम राम्रो।
यो भिडियो पनि हेरौँ न त, पक्कै राम्रा वचनहरू
हामीले यो सुन्नुपर्छ।
राम्रो भयो।
मेरो अनुकूल छु भन्ने मानिसहरू छन्, तर त्यस्ता मानिसहरूले अज्ञात मूर्तिहरूको पूजा गर्छन्। मेरो नामलाई पवित्र भनी स्वीकार गरे तापनि तिनीहरूले मेरो विपरीत दिशातर्फ बढ्ने मार्गमा पाइला चाल्छन् र तिनीहरूका बोली वचन अहंकार र आत्मविश्वासले भरिएका छन्, किनभने तिनीहरू जरैदेखि मेरो विरुद्धमा छन्, तर मेरो अनुकूल छैनन्। तिनीहरूले बाइबलको दायराभित्र मात्रै मेरो अस्तित्वमा विश्वास गर्छन् र तिनीहरूले मलाई बाइबलसँग समान मान्छन्। बाइबल बिना म हुँदिन र म बिना बाइबल हुँदैन। मेरो अस्तित्व वा मेरा कार्यहरूलाई तिनीहरूले ध्यानै दिँदैनन्, बरु यसको साटो धर्मशास्त्रका एक एक शब्दलाई अत्याधिक र विशेष ध्यान दिन्छन्। धर्मशास्त्रले भविष्यवाणी नगरेसम्म मैले चाहे अनुसार केही पनि गर्नु हुँदैन भनेर समेत धेरैले विश्वास गर्छन्। तिनीहरूले धर्मशास्त्रलाई अत्याधिक महत्त्व दिन्छन्। के भन्न सकिन्छ भने तिनीहरूले वचन र अभिव्यक्तिहरूलाई यति हदसम्म महत्त्वपूर्ण देख्छन् कि मैले बोल्ने हरेक शब्दलाई मापन गर्न र मलाई दोष दिन तिनीहरूले बाइबलका पदहरू प्रयोग गर्छन्। तिनीहरूले खोजी गर्ने कुरा भनेको मेरो अनुकूल हुने मार्ग वा सत्यतासँग अनुकूल हुने मार्ग होइन, बरु बाइबलका वचनहरूसँग अनुकूल हुने मार्ग हो। र तिनीहरूले बाइबलसँग नमिल्ने जुनसुकै कुरा निसन्देह मेरो काम होइन भन्ने विश्वास गर्छन्। के यस्ता मानिसहरू फरिसीहरूका कर्तव्यनिष्ठ सन्तान होइनन् र? यहुदी फरिसीहरूले येशूलाई दोषी ठहर्याउन मोशाको व्यवस्था प्रयोग गरे। तिनीहरूले त्यो समयमा येशूसँग अनुकूल हुने प्रयास गरेनन्, बरु तिनीहरूले यति लगनशीलताको साथ व्यवस्थाको शब्द शब्द पछ्याए कि पुरानो करारको व्यवस्थालाई पालन नगरेको र मसीह नभएको आरोप उहाँलाई लगाएपछि तिनीहरूले आखिरमा निर्दोष येशूलाई क्रुसमा टाँगी छोडे। तिनीहरूको सार के थियो?
के त्यो तिनीहरूले सत्यतासित अनुकूल हुने मार्ग नखोज्नु नै थिएन र? तिनीहरू धर्मशास्त्रको एक एक शब्दप्रति आसक्त भए, तर तिनीहरूले न त मेरो इच्छालाई ध्यान दिए, न त मेरो कामका चरण र विधिहरूलाई नै ध्यान दिए। तिनीहरू सत्यताको खोजी गर्ने मानिसहरू थिएनन्, बरु शब्दहरूमा कठोरता साथ लाग्ने मानिसहरू थिए। तिनीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू थिएनन्, बरु बाइबलमा विश्वास गर्ने मानिसहरू थिए। सारगत रूपमा तिनीहरू बाइबलको रक्षा गर्ने कुकुरहरू थिए। बाइबलका हितहरूको सुरक्षा गर्न, बाइबलको इज्जतलाई कायम राख्न र बाइबलको मर्यादाको संरक्षण गर्न तिनीहरूले कृपालु येशूलाई क्रुसमा टाङ्ने हदसम्म गए। तिनीहरूले केवल बाइबलको प्रतिरक्षा गर्नको खातिर र मानिसहरूका हृदयमा बाइबलका एक एक वचनको प्रतिष्ठालाई कायम गर्नको खातिर तिनीहरूले यसो गरे। त्यसकारण तिनीहरूले येशूलाई मृत्युदण्ड दिन आफ्नो भविष्य र पाप बलि त्याग्न रुचाए, जबकि येशूले मृत्युसम्मै धर्मशास्त्रको सिद्धान्त पालन गर्नु भएन। के तिनीहरू सबै नै धर्मशास्त्रका एक एक वचनका दास थिएनन् र?
साँच्चै अचम्मका वचनहरू रहेछन्, हामीले सुन्नुपर्छ।
फरिसीहरू बाइबलसँग टाँसिएकाले प्रभु येशूलाई क्रुसमा टाँगे।
कस्तो राम्रा वचनहरू।
हो, त्यो साँचो
हो। अब हामीले जान्यौँ।
हो।
यी वचनहरूले मलाई लज्जित बनायो। परमेश्वर जिउँदो पानीका स्रोत हुनुहुन्छ र उहाँका वचन अटुट छन्। उहाँले कसरी बाइबलका वचन मात्रै बोल्नुहुन्छ?
हो, कसरी?
हामीले यत्तिका वर्षमा साँच्चै नै सत्यतालाई बुझेका वा उहाँलाई चिनेका थिएनौँ। हामीले परमेश्वरका वचनहरू र कार्यलाई बाइबलमा नै सीमित गर्न खोज्यौँ।
हामीले गरेको यही हो।
परमेश्वरले बाइबलका वचन मात्रै बोल्नुभयो र उहाँ उपरान्त बोल्नुहुने छैन भन्ने सोच्यौँ। के यो उहाँलाई सीमित र तुच्छ बनाउनु होइन र? म अत्यन्तै अज्ञानी र घमण्डी अनि मूर्ख र अहङ्कारी रहेछु। म पास्टर र एल्डरहरूका छलमा परेको र अविवेकी रहेछु। म दरिद्र, दयनीय र अन्धी थिएँ।
त्यो साँचो हो। प्रकाशमा यसो भनिएको छ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। हामीले यी वचनहरूको अर्थ किन बुझेनौँ?
हजुर, ठिक भन्नुभयो।
परमेश्वरले आखिरी दिनहरूमा मण्डलीहरूसँग बोल्नुहुनेछ भन्ने किन बुझेनौ?
हजुर, हो नि।
पास्टर र एल्डरहरू दोषी हुन्, किनकि तिनीहरू सधैँ बाइबलको ज्ञान र धर्मशास्त्रीय सिद्धान्तले अन्यलमा पार्छन्। त्यसैले हामीलाई प्रभुको स्वागत गर्न आउँदैन र पवित्र आत्माका वचनहरू खोज्ने तरिका थाहा छैन।
ठिक हो।
आज सर्वशक्तिमान परमेश्वरका वचनहरूको कारण परमेश्वरको आवाज सुन्न सक्यौँ।
परमेश्वरलाई धन्यवाद होस्।
यी वचनहरू बिना हामी अझै छलमा हुने थियौँ। हामीले प्रभुलाई स्वागत गर्ने मौका झन्डै गुमायौँ। मलाई लाग्छ यो निकै डरलाग्दो कुरा हो। यी ढोङ्गी पास्टर र एल्डरहरू तुच्छ छन्।
हो, यो साँचो कुरा राम्रो छ, बेलैमा हामीले चाल पायौँ।
हो। होइन त?
तर अब हामीले तिनीहरूलाई चिन्न सक्ने भएका छौँ। तिनीहरू ढोङ्गी फरिसी हुन्।
हो।
अब हामी सतर्क हुनेछौँ।
ठिक हो, तिनीहरू एकदम तुच्छ छन्।
मलाई पनि त्यस्तै लाग्छ।
मलाई तिमीले पास्टरलाई विवरण दिने र सल्लाह माग्ने कुरा ठिक लागेको थिएन। यसपटक बल्ल तिमीले बुझ्यौ।
मेरो बेइज्जत नगर्नुहोस्। जसले पनि कुनै न कुनै बेला मूर्ख काम गर्छ।
परमेश्वरलाई धन्यवाद। एकदम ठिक भन्नुभयो तपाईँले।
एकदमै राम्रो।